बिलबुक मात्र होइन सर, मैले मेरो बिचको मैले तिर्नुपर्ने 11,21,000 थियो, तपाईहरूले 12,30,000 निकालेर 1 लाख कहाँ खानुभयो क्या? मलाई यो जवाब दिनु न तपाईँ।
मैले किन हेराएँ? मैले महामारीको कुरा यो हेराएँ कि त्यो कारणले हाम्रो काम पेन्डिङ हुन सक्छ।
त्यो काम तपाईँको पेन्डिङ हुन सक्छ, त्यो हाम्रो प्रब्लम होइन नि सर। तपाईँले त पूर्जा हामीबाट त त्यही बेला लगिसक्नुभयो, जति बेला एक वर्ष पुग्नुभन्दा पहिले 12-15 दिन पहिले तपाईँले पूर्जा लगेर गइसक्नुभयो, मालपोतमा रोक्का गरिसक्नुभयो भने त्यही।
तपाईहरूले थम्बनेलमा सही पढ्नुभयो, ट्र्याक्टरले वर्ष दिनमा कति कमाउँछ। आज धेरै साथीभाइहरूले मलाई सर यो ट्र्याक्टर हाल्दाखेरि वर्षमा कति पैसा कमाउँछ, यसलाई कति पर्छ भनेर सोध्नु भएको थियो। थुप्रो चिनजानका साथीभाइहरूले सोध्नु भएको थियो। आज यसको बारेमा तपाईहरूलाई बताउँदैछु। यो ट्र्याक्टरमा कति फाइदा हुन्छ, यो ट्र्याक्टर किन्दाखेरि कति पैसा पर्छ र यसलाई फाइनान्समा किन्दा कतिबाट पैसा पे गरिसके पछाडि तपाईहरूले ट्र्याक्टर पाउनुहुन्छ र एउटा कुन कम्पनीको ट्र्याक्टर नकिन्नु भनेर सल्लाह सुझाव दिन्छु तपाईहरूलाई। ट्र्याक्टर राम्रो छ, तर त्यसका कम्पनीमा काम गर्ने स्टाफहरू, त्यहाँका कर्मचारी, केही मान्छेहरू त्यो भित्रका जिम्मेवार छैनन्, निकै सताउँछन् मान्छेहरूलाई। त्यसको उदाहरण म आफै दिनेछु, आफ्नो उदाहरण तपाईहरूलाई कि मैले कति शास्ति भोगेँ भन्ने कुरा। त्यो जोन डियर नामको कम्पनीको ट्र्याक्टर राम्रो भए पनि त्यो भित्रका मान्छेहरू, स्टाफहरू राम्रा छैनन्। त्यहाँ सोच्ने, लुट्ने, चुस्ने, खाने त्यो किसिमको मनोवृत्ति बोकेका मान्छेहरू छन्। त्यसैले त्यो कम्पनीको ट्र्याक्टर नकिन्नु नै होला भनेर सुरुवातमै बताउँछु। यसको भिडियोको अन्तिममा तपाईहरूले थाहा पाउनुहुनेछ र भन्ने पनि छु म के के समस्या पर्छ त यो किन्दाखेरि। र अरू कम्पनीहरू पनि अब विभिन्न त्यस्ता छन्, तैपनि किन्नुभन्दा पहिले बुझेर किन्नुहोला। यसले कति कमाउँछ त वर्ष दिनमा, एक वर्षमा, या भनौँ अब अरू भिडियोहरू, मेरो धेरैजसो भिडियोहरू अध्ययन बेसका हुन्थे, मैले अध्ययन गरेर तपाईहरूलाई बताउँथेँ भने यो भिडियो चाहिँ यो रियालिटी बेसमा तपाईहरूलाई बताउँदैछु है। प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला हाम्रो च्यानललाई। यदि तपाईँ नयाँ जोडिनु भएको छ भने त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर तिनवटा अप्सन आउँछ, माथि अलमा दबाइदिनु होला ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईहरूको मोबाइलमा पुग्नेछ। यो च्यानलमा कयौँ पचासौँ बिजनेस आइडियाका भिडियो आइसकेका छन् अनि मोटिभेटका भिडियोहरू पनि थुप्रो च्यानलमा आएका छन् र आगामी दिनमा अझ धेरै भिडियोहरू आउनेछन्। आज यो ट्र्याक्टरको बारेमा अब तपाईहरूलाई बताउँछु, जानकारी दिन्छु। ट्र्याक्टरलाई कति पर्छ, पहिला फाइदा कमाउँछ भन्दा पनि कति पर्छ भन्ने जाउँ है त। अब ट्र्याक्टर हेरी हेरी छ है, जस्तो 14 लाखभन्दा माथिको, 14 लाखभन्दा माथितिर पर्छन्, विभिन्न कम्पनीका फरक फरक रेटमा छन्। महिन्द्राको एउटा छ, सोनाटाको अर्को छ, टाटाको अर्को छ, त्यस पछाडि जोन डियरको अर्को छ। यिनीहरूको आफ्नो किसिमको रेट हुन्छ। कति हर्स पावरको ट्र्याक्टर भन्ने हुन्छ, त्यो हर्स पावर अनुसार, एचपी अनुसार त्यसको रेट पर्छ। अब मैले किनेको ट्र्याक्टरको बारेमा तपाईहरूलाई बताउँछु, कति कमाएँ त मैले, कतिमा किने त मैले र के के शास्ति बेहोरे र यो ट्र्याक्टर किन्नेहरूले कसरी अझै बढी कमाउन सक्छन् भन्ने कुरा तपाईहरूलाई बताउँछु। मैले किनेको जोन डियरको 56 हर्स पावर भनेर भनिन्छ, उसरी 55 हर्स पावर भनौँ, त्यसको ट्र्याक्टर 17,35,000मा त्यो अगाडिको डिब्बा मात्रै किनेको है, जो ट्र्याक्टरको अगाडिको चारवटा चक्का हुन्छ नि, यो अगाडिको भाग मात्रै 17,35,000मा त्यो अगाडिको भाग मात्रै किनिएको। त्यस पछाडि अब त्यो ट्र्याक्टरको अगाडिको भागले मात्रै भएर भएन, ट्रायल चाहियो पछाडि होइन, ट्रायल किन्नु पर्यो। ट्रायल किन्दाखेरि चाहिँ 95,000 समथिङ 3 लाख भनौँ न, 3 लाख परेको, 5,000 यताउति गर्दाखेरि त्यसमा बाहिरी केही लेखाउँदाखेरि अझै त्योभन्दा बढी पर्यो, प्रिन्टिङ कलर सलर गराउँदाखेरि अझै माथि पर्यो, 3 लाख भनौँ होइन, 17 लाख त्यसमा, 3 लाख त्यसमा। त्यस पछाडि अब धान चुट्ने चाहियो हामीलाई, त्यस पछाडि जोत्ने चाहियो, रोटाभेटर, त्यस पछाडि हाम्रो हाइरू भनेर भन्छ त्यो स्थानीय भाषामा, त्यो चाहियो। त्यस पछाडि धान चुट्ने गहुँ चुट्ने गरेर धान चुट्ने 2,65,000को, हाइरू 1,60,000को, रोटाभेटर 1,20,000को, यस्तै सबै टोटल ट्र्याक्टरको सेट गरेर लगभग 28-29 लाख रुपियाँ जति टोटल ट्र्याक्टरमा परेको थियो। टोटल गर्दाखेरि 28-29 लाख रुपियाँ यताउति खर्च पास, त्यस पछाडि हाम्रो जो इन्सुरेन्स हुन्छ इन्सुरेन्स गर्दाखेरि त्यति परेको थियो। अब 15 महिनामा कति कमाए त मैले भन्नुभन्दा पहिले तपाईहरूको मनमा जिज्ञासा लाग्ला नि त होइन, सर सबैको त्यति नै हो? सबैको त्यति हुँदैन, कसैको फरक होला। जस्तो मैले 3 लाखमा ट्रायल बनाएँ भने तपाईँले 2 लाख 80मा पनि कतै बनाउन सक्नुहुन्छ, या तपाईँलाई 3.5-4 लाख पनि पर्न सक्छ। त्यो तपाईँले हाल्ने फ्लाम, त्यसको डिजाइन, हरेक चिज हेरेर केही तलमाथि हुन्छ, केही तलमाथि अलि 1-2 लाख माथि पनि जान सक्ला। त्यो जो मैले 29 लाख भने त्यसको 1-2 लाख तल पनि जान सक्ला। लगभग त्यही एभरेजमा चाहिँ तपाईहरूलाई पर्छ यसको टोटल सामानहरू किन्दाखेरि। अब त्यस पछाडि यसले कति जति फाइदा कमायो त भनेर तपाईहरूलाई बताउँछु। हामीले ट्र्याक्टर किनेको, मैले ट्र्याक्टर किनेको गत असारको महिनामा हो। असारमा किनेको भने पछाडि अहिले 15 महिना जति समथिङ, असार 12, साउन भदौ असोज, 15 महिना। 15 महिनामा लगभग सबै खर्च कटाएर, हुन त कमाइ मात्र जोड्ने हो भने त धेरै पनि पैसा कमाएको छ। अब कमाइको के कुरा गर्नु, जिनको जति कमाउँछ त्यति खर्च पनि गर्छ, तेल हाल्नु पर्यो त्यसमा। त्यस कारणले गर्दाखेरि ड्राइभर खर्च, बिग्रेको मर्मत सम्भार, अर्को अर्को हरेक खर्च छुट्याएर लगभग 7.5 लाख रुपियाँ जति कमायो। 7.5 लाख रुपियाँ 15 महिनामा ट्र्याक्टरले कमायो। एभरेजमा हेर्दाखेरि 50,000 महिनाको लगभग मजाले कमायो। अनि यो ट्र्याक्टर सधैँ चलेको होइन, कहिलेकाहीँ सिजनको बेला अलि बढी, त्यसपछि नि त्यो एउटा सानो गाउँमै ती 3वटा ट्र्याक्टरहरू थिए, त्यो बिचमा पनि त्यति कमाइ भएको हो भने पछाडि यदि ट्र्याक्टर नभएको ठाउँमा र सधैँ चलाउन सक्ने हो, सधैँ चलाउनको लागि ठेकेदारहरूसँग भनौँ न तपाईँले कन्ट्याक्ट गरेर उहाँहरूसँग कुराकानी गरेर सर यस्तो यस्तो छ, हरेक वरपर अलिकति च्याट ब्याट बोल्न सक्ने, राम्रो व्यवहार गर्न सक्ने, हजुर नमस्कार हाम्रो यस्तो छ है, ढुवानीको सेवा मौका दिनुहोला भनेर राम्रो व्यवहार गर्न सक्ने, बोल्न सक्ने मान्छे छ भने पछाडि अझै बढी पनि कमाउन सक्छ। 10-12 लाख 15 लाख रुपियाँ पनि वर्षमै कमाउन सक्छ, मजाले कमाइन्छ। तर मेरो ट्र्याक्टर ह्यान्डल गर्ने मान्छे त्यति ट्यालेन्ट धेरै नभएको कारणले गर्दा र अर्को कुरा एउटै गाउँमा धेरै ट्र्याक्टर भएको कारणले गर्दाखेरि मैले बिजनेसभन्दा पनि आफ्नो जो कृषि एग्रो फार्म थियो त्यसको प्रायोजनको लागि अलि भविष्यलाई सोचेर हालेको थिएँ। धेरैको प्रश्न मलाई आइसके पछाडि मैले यो फर्ज ठाने कि बताउनुपर्छ, कोही न कोही दाजुभाइहरूको मनमा लाग्छ होला यो ट्र्याक्टर कति पर्छ, कति कमाउँछ भन्ने कुरा। यो तपाईँहरूलाई मैले बताइसकेँ यसले कति कमाउँछ भन्ने कुरा र कति लाग्यो भन्ने कुरा। अब यो कस्तो हो, लगभग 30 लाख लाएर 15 महिनामा 7-7.5 लाख कमाउनु पैसा ठिकै हो या ठिक होइन, त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोला। कुनै बिजनेसमा 30 लाख लगाएर 15 महिनामा 20 लाख पनि कमाउने खाले बिजनेस होलान्, छन् होइन, त्यो तपाईँको क्यापेसिटीमा भर पर्छ। कोही 30 लाख लाएर 15 महिनामा 5 लाख, 2 लाख, 1 लाख कमाउने बिजनेस पनि छन्। अब ठिक बेठिक तपाईँहरू छुट्याउनु होला, यो तपाईँहरूको जिम्मामा छोड्दैछु म। त्यस पछाडि यसको सुरुमा फाइनान्सको लागि पनि फाइनान्स कति रुपियाँ भयो भने पछाडि फाइनान्समा ट्र्याक्टर ल्याउन सकिन्छ। त्यो फाइनान्समा तपाईँले सके ताल परे कहीँ त मलाई लाग्छ 20-10 हजार दिए पनि फ्रीमा दिन्छन् तिनीहरू।
20-10 हजार रुपियाँ दिएर तपाईँले के धितो सितो उनीहरूको ठाउँमा पूर्जा राखिदिनु पर्यो, फ्रीमा तपाईँलाई ल ट्र्याक्टर लगेर जा भन्छन्। अब त्यो ट्र्याक्टरको अगाडिको भाग मात्र ल्याएर के गर्नु, पछाडिका चिजहरू पनि चाहियो। अब त्यो चाहिँ फाइनान्समा पाइँदैनन्, तिनीहरूलाई पैसा हाल्नै पर्छ होइन। अब ऊ पो फाइनान्समा ल्याइयो, ऊ त ट्र्याक्टरका ट्रायल थ्रेसर अर्को अर्को त्यो त दिँदैनन् उनीहरूले त्यस्तो फाइनान्समा किस्ताबन्दीमा तिरौँला भनेर। अब थोरै आफूसँग 1.5-2 लाख रुपियाँ छ, म ट्र्याक्टर किन्छु भनेर आँट्यो, तर अब ट्र्याक्टर त किन्यो, पछाडि जोड्नेलाई छैन, पछाडिका चिजहरू भएन भने ट्र्याक्टर किनेर के गर्नु? अब उसले नकमाउने हो त्यत्तिकै अगाडिको बढीको भागले मात्रै, अब यताको किस्ता पनि तिर्नु पर्यो, उता ऊ सामानहरू पनि किन्नु पर्यो। आफ्नो अन्त आय स्रोतको बाटो छैन भने किस्तामा ट्र्याक्टर ल्याइसके पछाडि धेरै गाह्रो छ। किस्तामा ट्र्याक्टर सकभर नलिनु होला भन्ने मेरो सुझाव हो। अरू ठाउँबाट पनि तपाईँहरूको आय स्रोतको बाटो छ भने लिँदा हुन्छ, नत्र भने गाह्रो पर्छ। त्यो सुरुवातमा तपाईँले 50,000, 1 लाख, 20,000, 30,000, 1.5 लाख, 2 लाख जति दिए पनि यिनीहरूको हेरी हेरेर, मान्छे हेरेर, विश्वास हेरेर दिइदिन्छन् ट्र्याक्टर मजाले। तपाईँहरूले कसरी कमाउन सक्नुहुन्छ, के छ आय स्रोत, यसो वरपर हेरेर दिन्छन् ढुक्क भएर। फाइनान्समा 1.5-2 लाख, 1-1.5 लाखबाट त्यो अगाडिको बढीलाई ल्याउन सक्यो। त्यो भइसक्यो। कति कमाउँछ, कति पर्छ, फाइनान्समा कतिमा ल्याइन्छ भन्ने कुराहरू। अब कुन कम्पनीको ट्र्याक्टर राम्रो छ त? म ठ्याक्कै यो कम्पनीको ट्र्याक्टर राम्रो छ यो किन्नु होला तपाईँलाई भन्न सक्दिनँ, किनकि म त्यसको विज्ञ र अनुभवी होइन। मैले किनेको ट्र्याक्टर अनुरूप जुन जन डियरको ट्र्याक्टर किनेको छु मैले, प्लिज त्यो ट्र्याक्टर क्यासमा लिनुहुन्छ भने सायद ठिकै पनि होला, थाहा छैन क्यासको बारेमा। किस्ताबन्दीमा चाहिँ फाइनान्समा चाहिँ नलिनु होला है, तपाईँ पछुताउनु हुन्छ। कसरी पछुताउनुहुन्छ भने पछाडि मैले ट्र्याक्टर लिएको अझै 15 महिना भयो, बिलबुक हातमा परेको छैन। बिलबुक बिना गाडी चल्छ? बाइक त चल्दैन, ट्र्याक्टर चल्छ? कति शास्ति भोग्नुपर्छ होला सम्झिनुहोस् त। 15 महिनासम्म म जस्तो मान्छेलाई बिलबुक हातमा परेको छैन। अब सोझा साझा मान्छेको हातमा पार्छन् होला त तिनीहरूले, त्यो जन डियर कम्पनीले। अब किन बिलबुक हातमा परेन भन्ने होला। गाडी असाढमा किनियो, भदौमा हाम्रो हातमा बिलबुक दियो। त्यो बिलबुकमा के थियो? एक वर्षको म्याद हुनुपर्ने हो नि त राजस्व कर तिर्ने त, त्यो मङ्सिर पुसमै सिद्धिनेवाला थियो 2-3 महिनामै। त्यहाँ देखाइसके पछाडि यो रङ भएको छ तपाईँको बिलबुकमा, यस्तो लेख्नुहुन्छ, यस्तो गर्न हुँदैन, हामी सच्याउन लाउँछौँ भनेर लगेका, त्यहाँको त्यहीँ रह्यो बिलबुक, त्यहाँको त्यहीँ रह्यो, फर्केर अहिलेसम्म आएन। अब म घरमा नभएर बाहिर हुने कारणले त्यति केयर पनि नगर्ने, दाइले केयर गर्ने भएर त्यति साह्रै मैले वास्ता पनि गरिनँ, जानकारी पनि लिइनँ। अनि अब अहिले जानकारी लिँदाखेरि चाहिँ अझै बिलबुक पुगेको छैन। त्यस पछाडि अब किस्तामा लिएको, किस्ता तिर्दा तिर्दा मैले 5 लाख समथिङ कति क्यासमा दिइसकेको, त्यस पछाडि मेरो 11,44,000 जति कति तिर्नुपर्ने थियो। अब त्यो तिर्नु पर्दाखेरि उनीहरूले जो मैले धितो एक वर्षसम्ममा ब्याज नलिने भनेर भन्थे, त्यो ब्याज नलिने किसिमले दिएको, एक वर्षमा क्यास दिन सके उनीहरूले मलाई छुट दिए ब्याज, होइन भने एक वर्ष पछाडि फाइनान्समा जानुपर्ने भयो। अब विविध कारणले अन्य पनि चिज हेर्नुपर्ने भएर मैले अब ट्र्याक्टरलाई फाइनान्समै लाने सोच बनाएँ, ब्याङ्क जाने निर्णय गरेँ। र ब्याङ्क जाने निर्णय गरिसके पछाडि तिनीहरूको ब्याङ्कमा तिनीहरूको आफ्नै इन्टर्नल ब्याङ्कहरू छन् भनौँ न, त्यो फाइनान्स कम्पनीहरू त्यो जन डियरको रहेछ। अब मनकामना फाइनान्स भन्ने कम्पनी, त्यसको फाइनान्स, अब त्यसको ब्याज पनि 17% भन्दा माथि छ, खासमा 15% हो अरू ब्याङ्कहरूको ब्याज। किन म छैन, त्यस पछाडि दाइले त्यो धेरै नगर्न सक्ने भएको कारणले गर्दाखेरि र ठिकै छ नि त 17% भए पनि के छ र भनेर भने। अब तिर्नुपर्ने 11,44,000, त्यो तिनीहरूको त्यो शुल्क लाग्ने 20,000 भनेर अर्को 5,000 के भनेर 11,70,69,000 हामीले तिर्नुपर्ने 12,30,000 रुपियाँ हाम्रो नाममा झिकिदियो तिनीहरूले। 12,30,000 झिकेपछि अब यो भयो त्यो भयो जुम ज्याम झ्याम बिचमा तिनीहरूले कहाँ कहाँ के के घुमाइसकेछन्, रिटाइसकेछन् होइन। अब मलाई त्यस्तो अब दाइले के कस्तो हुँदैछ म मतलब पनि राख्दिनँ थिएँ, कति कमाइ हुँदैछ के हुँदैछ, बिलबुक आयो कि आएन, अनि त्यस पछाडि के कस्तो समस्या छ भने मैले आफ्नो पैसा कमाउने दिने तिर्ने, आफ्नो आएको पैसा घरतिर पठाउने यताउति गरिराख्ने भएर त्यति साह्रै वास्ता गरिनौँ। अनि जब अहिले लास्ट टावरमा यस्तो यस्तो भयो यस्तो हुँदैछ भनेर भइसके पछाडि किन गर्यो त यिनीहरूले यस्तो, अनि त्यस पछाडि मैले कल घुमाएँ यिनीहरूलाई, विभिन्न यिनीहरूको वीरगञ्ज शाखादेखि लगेर जहाँ जुन ठाउँबाट कञ्चनपुरको महेन्द्रनगरको ब्रान्चसम्ममा सबै तिनीहरूसँग कुराकानी गरेर किन यस्तो गर्यो, किन यस्तो भयो, यिनीहरूको भोइस रेकर्ड गरेर तिमीहरूको अहिले त म सामान्य मेरो युट्युब च्यानलबाट मात्र हाल्दैछु, आगामी दिनमा तपाईँहरूको तिमीहरूको यो करतुत यसरी ग्राहकलाई यसरी तपाईँको कस्टमरलाई, कस्टमर भनेका भगवान हुन्, उनीहरूलाई पिरमार्कमा हाल्ने तपाईँहरू भोलि नेसनल मिडियासम्म तपाईँहरूको कुरा पुर्याइदिन्छु। त्यस्तै परे सर्वोच्च अदालतमा मुद्दा हालिदिन्छु। 11,44,000 रुपियाँ तिर्नुपर्ने, 12,30,000 मेरो पूर्जाबाट झिकेर त्यसको ब्याज पनि मैले तिर्नुपर्ने, लोन पनि सवा पनि मैले तिर्नुपर्ने, त्यस पछाडि त्यो पैसा पनि नपाउने म, त्यस्तो नि हुन्छ भनेर भनिसके पछाडि, कुराकानी भइसके पछाडि अब त्यो बिचको पैसा घटाएर जति हो त्यति बनाइदिन्छौँ भन्ने कुराहरू गरेका छन्, अझै बनाएको छैन। यस्तो शास्ति खेप्नुपर्छ। जब बिलबुक नहुँदाखेरि त्यो बिलबुक बिचमा कयौँचोटि ट्राफिकले, महेन्द्रनगरको ट्राफिकले, मैले अहिले थाहा पाएँ महेन्द्रनगरमा ट्राफिकले बालुवा गिट्टी आफ्नो घर बनाउनको लागि सित्तैमा खिताउन लगाएका रे के, बिलबुक छैन तेरो भनेर। अब बिलबुक त छोडिदिउँ, ट्रायल जडान, त्यसको ट्रायल जो पछाडिको ट्रायल हुन्छ नि, त्यो ट्रायल जोड्नको लागि चाहिँ तपाईँहरूलाई गाडी पुरा क्लियर भएको हुनुपर्छ अरे, नत्र उनीहरूले ट्रायल जडान दिँदैनन्। अब फाइनेन्समा लिने मान्छेको गाडी कसरी क्लियर हुन्छ? अब त्यो पछाडिको ट्रायल जडान नदियो भने पछाडि तपाईँले ट्रायल किने पनि जहाँ जानुभयो ट्राफिकले समातेर पछाडि ट्रायल जडान छ कि नै भनेर हेर्ने, छैन भने त्यहीँ पैसा लिने। अब तिनीहरूले ट्रायल जडान पुरा नहुँदासम्म दिँदैनन्, पुरा हुन एक वर्ष लाग्ला, एक वर्षको म्याद देलान्, त्यतिन्जेल तिर भर्ला, एक वर्षसम्म ट्रायलै नजोडिकन कसरी ट्र्याक्टर चलाउनु, सामान माल सामान ढुवानी गर्नु, त्यस्तोसम्म मार्का पार्दा रहेछन्। त्यो जोन डियर कम्पनीको सबैको रुल हो कि त्यसको मात्र रुल हो थाहा भएन। प्लिज यो जोन डियर कम्पनीको ट्र्याक्टर नकिन्नु होला। यो भिडियोलाई यति सेयर गरिदिनुहोस् कि अन्य कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो ट्र्याक्टर किन्न चाहँदैछन् भने पछाडि तपाईँहरू सचेत गराइदिनुहोस् उहाँहरूलाई पनि, किनकि मैले तपाईँहरूलाई सचेत गराएँ, मैले तपाईँहरूलाई यसको फाइदाको बारेमा भने राम्रै छ, कमाइ राम्रो गर्छ, त्यस पछाडि तपाईँहरूलाई सबै चिज कति पर्छ भन्ने कुरा बताएँ। यस्तो एक एक कुरा आफ्नो निजी लाइफका कुराहरू तपाईँलाई बताएर सेयर गरिदिन्छु। किन? किनकि म चाहन्छु तपाईँको जीवनमा पनि थोरै भए पनि मद्दत पुगोस्, एकजनाको मात्रै भए पनि जीवन परिवर्तन होस् भन्ने मेरो सपना भएर मैले यो भिडियो बनाउँछु। म अरूभन्दा फरक भिडियो दिन चाहन्छु, म अरूभन्दा फरक किसिमका कन्टेन्ट, बरु थोरै भ्यू आउन् जो मान्छेको जीवन उपयोगी हुन्, त्यस्ता भिडियोहरू बनाएर तपाईँहरूको लागि ल्याएर आउँछु। प्लिज यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर त्यसको करतुत सबै ठाउँ पुर्याइदिनु होला। ट्र्याक्टर हाल्न चाहने मान्छेलाई कति कमाइ हुन्छ भन्न चाहने जिज्ञासा हुनेलाई त्यो पनि काम लाग्नेछ, कति पर्छ भन्नेलाई काम लाग्नेछ। तपाईँ हाल्नुहुन्न, तपाईँका वरपर साथीभाइ कोही न कोही हाल्ने सोचमा छन् होला, उहाँहरूलाई काम लाग्छ। भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्न नबिर्सनु होला। सब्सक्राइब नयाँ हुनुहुन्छ भने अनिवार्य गर्नुहोला यस्तै भिडियोको लागि भन्दै तपाईँहरूको साथी विश्वास बडु बिदा हुँदैछ। हुनुभन्दा पहिले तपाईँहरूलाई म यसमा यो भिडियो देखाउँछु, जो भिडियो अब वार्तालाप त्यो ट्र्याक्टर जसले वीरगञ्जको मान्छे भनेर मलाई मैले किनेको ब्रान्च महेन्द्रनगर शाखाबाट नम्बर दिएको छ, ऊ मान्छेसँग कुरा गरेको सन्तोष यादव भन्ने त्यो फाइनान्स डिपार्ट हेर्ने मान्छे किन मेरो पैसा बढी झिक्यौ, तिमीहरूले कहाँ खायौ भनेर सोधेको उसँगको वार्तालापको कुराकानीको भिडियो अंश पछाडि छोड्दै तपाईँहरू यो भिडियो यदि चाहनुहुन्छ भने यो पछाडि पनि हेर्नुहोला भन्दै म चाहिँ यहाँबाट बिदा हुँदैछु। अर्को भिडियोमा भेटौँला। यो वार्तालाप सुन्नुहोस्, कस्तो कुरा गरेको छ उसले मसँग र मैले के भनेको छु भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते। यो पछाडि भिडियो पुरा सुन्नुहोस्। हेलो,
हजुर
हजुर नमस्कार,
नमस्कार।
को बोल्नु भएको?
सन्तोष यादव सर हो?
हो हजुर,
सर, म विश्वास बडु बोलिरह। सन्तोष यादव, तपाईँ वीरगञ्जबाट हो है सर?
हो हजुर, हो। भोइस रेकर्ड हुँदैछ, यो गर्छु त्यो गर्छु, त्यो त अलिक मिल्दैन नि।
भोइस रेकर्ड हुँदैछ होइन, भइरहेछ। बिलबुक मात्र होइन सर, मैले मेरो बिचको मैले तिर्नुपर्ने 11,21,000 थियो, तपाईँहरूले 12,30,000 निकालेर 1 लाख कहाँ खानुभयो क्या?
के छ
मलाई यो जवाब दिनु न तपाईँ।
होइन, अब त्यो कति निकालेको छ पैसा त्यो अहिले हेर्न सकिँदैन, त्यो 10 बजीमा हेर्न पाउँछ, ठिक छ। त्यो पनि अब हजुरलाई बकाइदामा महेन्द्रनगर मेल गर्छु, ठिक छ। त्यहाँको एकाउन्टेन्टबाट लिनुपर्ने हुन्छ कि कहाँ गयो पैसा, के हो, ठिक। अनि अर्को कुरो, हजुरलाई खासमा समस्या के परेको छ?
ल,
त्यही पैसाको समस्या परेको छ कि बुलबुकको समस्या परेको छ?
समस्या सबैको छ। पहिला एकैछिन सम्झिनुहोस् है सर, यो छिट्टै यो तपाईँलाई म अलरेडी पहिले पनि जानकारी गराउँछु। ट्र्याक्टर किन किन्छ मान्छेले कि ट्र्याक्टर किनेर मैले केही न केही आम्दानी गर्ला, ट्रायल जडान गर्ला, त्यसमा केही माल सामान ढुवानी गर्ला, कतै जोतुला, कतै के गर्ला। 4-5 महिनासम्म ट्र्याक्टरको के अरे ट्रायलै जडान भएन, नाममा पास नहुँदा, बिलबुक नहुँदा हुँदैन रे भन्ने त्यो गुनासो आयो। ल ठिक छ, ए त्यस्तो हुँदो रहेछ, हामीलाई थाहा थिएन, नयाँ मान्छे छौँ भनेर। तर एउटा किसानलाई त दुनियाँदारी थाहा हुँदैन नि सर। अहिले म त अलि जान्ने बुझ्ने छु, मैले यो काम गर्छु।
होइन, हजुरलाई सबै दुनियाँदारी थाहा छ, हजुर चाहिँ किसान भन्न मिलेन।
म किसान हो सर,
किसानले यत्रो धाक धम्कीले कुरै गर्दैन कि।
म किसान,
हजुर त पत्रकार बन्धु हुनुहुन्छ।
म किसान मात्र होइन, म पत्रकार मात्र होइन, म एउटा बिजनेस मेन्टर पनि हो सर। म यो धेरै साथीहरूले, लगभग 17 जना साथीहरूले मेरो ट्र्याक्टर किनिसके पछाडि सर कुन ट्र्याक्टरको के कम्पनीको ट्र्याक्टर किन्दा राम्रो हुन्छ, तपाईँले जोन डियरको किन्नु भएको रहेछ भनेर उहाँले सोध्नुभयो।
हो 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 हो।
मैले उहाँहरूलाई यतिन्जेल त जोन डियरकै किन्नुहोस् सर, त्यो राम्रो छ भन्थेँ, किनकि मलाई लाग्थ्यो त्यो सुशील चन्द भन्ने साथी भएर त्यही सेम त्यही हर्ष पावरको ट्र्याक्टर, महिन्द्राको 56 हर्ष पावरको ट्र्याक्टर त्यति बेला 15 लाखमा त्यहीँनिर जस्ट 5 मिनटको दूरी पनि छैन उता थियो। मैले भने साथी यता छ, नौलो रहेछ, ल ठिक छ भनेर गरौँ। 17,35,000 त्यो ठाउँमा हाले। हालिसके पछाडि त्यसका अनेक छिटो समयमा त्यसको यो भोलि तपाईँहरूको कम्पनीको लागि पनि काम लाग्ने चिज हो है सर, जो म भन्दैछु नि तपाईँलाई। यो तपाईँले बेच्नुभन्दा पहिले तपाईँले लिने ग्राहकले कसरी छोटो समयमा त्यसको ट्रायल जोड्न सक्छ, पहिलो कुरा कम्पनीले ध्यान दिनुपर्ने कुरा। दोस्रो कुरा उसले छिटोभन्दा छिटो बुलबुक कसरी पाउन सक्छ ताकि उसले भोलि मार नखाओस्, बाटोमा जाँदा ट्राफिकले नसमाओस्। ती कुराहरू मैले त 10-11 महिना भोगेँ, चुप लागेर बसेँ, यतिन्जेल ल ठिकै छ भने ल लास्टमा अब त्यत्रो 1 लाख रुपियाँ बिचमा गायब हुँदाखेरि मैले भने अब चुप लाग्नु हुँदैन, केही नभए पनि मेरो युट्युब च्यानलमा 36K subscriber छन् सर, तीमध्ये कम्तीमा पनि 2000 भ्यू न्यूनतम पनि आउँछन्, तीमध्ये 25 जनाले सेयर गरे पनि जोन डियरका कम्तीमा पनि 50-100वटा ट्र्याक्टरहरू, अरू त म केही गर्न सक्दैन, 50-100वटा ट्र्याक्टर किन्ने मान्छेहरूलाई चाहिँ आगामी दिनमा सचेत गराउन सक्छु कि जोन डियर कम्पनीले यस्तो यस्तो दुःख दिन्छ है, यतिसम्म पीडा भोग्नुपर्छ है, एक एक वर्षसम्म बिलबुक नै पाइँदैन, त्यस पछाडि ट्रायल नै जडान हुँदैन र तपाईँको फाइनान्समा जानको लागि मेरो डेटभन्दा पहिले मैले पूर्जा दिइसकेको छु। जब मालपोतमा रोक्का भइसक्यो त्यो पूर्जा त्यही दिन मैले तपाईँलाई दिइसकेको पैसा हो, नत्र तपाईँले ल यो पूर्जा तपाईँ आफै राख्नुहोस् सर, आफै लिएर आउनुहोस्, हामीलाई तपाईँको पूर्जासँग मतलब छैन भने भए अर्को विकल्प रोजिन्थ्यो। रोकियो, त्यस पछाडि 3-4 महिना काम भएन रे, बिचमा त्यो अब 11 लाख कति 21,000 समथिङ कति तिर्नुपर्ने, 12,30,000 कति पूर्जाबाट पास भएछ, बिचको 1-1.5 लाख कहाँ गयो भन्दाखेरि तपाईँको पूर्जा 3 महिनासम्म पासै हुन सकेन कोभिडको कारण। तपाईँलाई थाहा छ कोभिडको कारण छ भनेपछि तपाईँले ब्याजै लिन पाउनुहुन्न, यो थाहा छ तपाईँलाई? सरकारले के भनेको छ प्रत्येक उद्यमीहरूले, प्रत्येक बिजनेसम्यान
थाहा छैन त्यस्तो कुनै। सुन्नु न, हामी पनि मार्कामा छौँ, हाम्रो पनि कर्जाहरू छ ब्याङ्कबाट, ठिक छ। यदि त्यस्तो कुनै आधार प्रमाण छ भने कृपया त्यो सेयर गरिदिनु होला, यही नम्बरमा वाट्सएप छ। हामी पनि सरकारलाई दाबी गरौँला कि हाम्रो पनि ब्याज रिहा गरिदियो भने।
त्यो सरकारको ब्याजको दाबीको ल तपाईँले जो भन्नुभयो नि यो कोरोनाको महामारीको कुरा भन्नुभयो होइन सर, कोरोनाको महामारी त हाम्रो
महामारीको कुरा मैले किन हेराएँ? मैले महामारीको कुरा यो हेराएँ कि त्यो कारणले हाम्रो काम पेन्डिङ हुन सक्छ।
ठिक छ?
त्यो काम तपाईँको पेन्डिङ हुन सक्छ, त्यो हाम्रो प्रोब्लम होइन नि सर।
तपाईँको ट्रली जडान भयो, यातायात खुल्ले कहिले नखुल्ले।
तपाईँले त पूर्जा हामीबाट त त्यही बेला लगिसक्नुभयो जति बेला एक वर्ष पुग्नुभन्दा पहिले 12-15 दिन पहिल्यै तपाईँले पूर्जा लगेर गइसक्नुभयो, मालपोतमा रोक्का गरिसक्नुभयो भने त्यही दिनबाट तपाईँको हो नि त त्यो जिम्मेवारी।
ए हजुर,
एक एक लाख रुपियाँ यार, म अरबपतिको छोरा होइन नि, म एउटा किसानको छोरा हुँ। केही होला भने ट्र्याक्टर किनेको तपाईँले एक वर्षसम्म बुलबुक दिनुहुन्न।
होइन,
तपाईँलाई थाहा छ कति पैसा मैले ट्राफिकलाई दिएको छु रोडतिर।
अघि त मेरो कुरा है, तपाईँ अरबपति हुनुहोस् या जिरोपति, म अरबपति हुनु या जिरोपति, पैसा त्यतिकै भेल्यु राख्छ। जति छु भनेर मेरो लागि 1 रुपियाँ 99 पैसामा चल्छ भने ठिक छ।
हो, तपाईँहरूलाई हामीले तिर्नुपर्ने के अरे 11,21,000 कति थियो त्यो एक वर्षभित्रमा 5 लाख छ।
त्यो म बुझेँ तपाईँको हर हिसाबमा समस्या छ। भोलि 10 बजे फोन गर्नुहोस्, निट एन्ड क्लिन म बुझाउँछु।
ल ल ल ठिक,
अब याद गरेर त राख्न सकिँदैन कि बिचन्दीको यति पैसा आएको थियो, यतिमा माल गएको थियो।
ल ल ठिक, ल ल ल ठिक छ सर।